हिजोका दिनहरूमा कुनै काम गर्नुपर्दा छोराले मात्र सक्छन्, छोरीले केही गर्न सक्दैनन् भन्ने मान्यता रहेको थियो। तर अहिलेको परिप्रेक्ष्यमा छाेराले गर्ने काम छोरीले पनि गर्न सक्ने कार्यक्रममा सरोकारवालाहरूले बताएका छन्। जागृति बाल तथा युवा सरोकार नेपालद्वारा देवचुली नगरपालिका वडा नम्बर 15 प्रगति नगरमा रहेको विश्वज्योति माध्यमिक विद्यालयमा सञ्चालित किशोरी अधिकार संरक्षणको लागि वडा स्तरीय सरोकारवालाहरूसँगको छलफल कार्यक्रममा उक्त भनाइहरू आएका थिए। छोरीहरूले समाज परिवर्तन गर्नका लागि अभिभावकहरूले विश्वास गर्न सके छोरीहरू पनि कुनै छोराहरूभन्दा कम नहुने कार्यक्रममा उपस्थित रहनुभएका झबिन्द्र प्रसाद काफ्लेले बताउनुभयो। अझै पनि कतिपय समाजमा छोरीहरू महिनावारी हुँदा छुट्टै बस्नुपर्छ, पुराना कपडा लगाउनुपर्छ, भान्सामा जानु हुँदैन भन्ने मान्यता रहिआएको छ। तर त्यस मान्यतालाई अन्त्य गर्न सबै अभिभावकहरूले आवाज उठाउनु पर्ने बताउनु भएको थियो।
पर्छ, छोरीले पढ्नु पर्दैन भन्दै गर्दा त्यसबाट पार गर्दै गर्दा छोरालाई बोर्डिङमा पढाउने र छोरीलाई स्कुलमा पढाउने त्यो अवसरबाट पार गर्दै गर्दा अहिले हामी छोराछोरी समान हौँ। जहाँ आफ्नो हैसियत बन्छ त्यहाँ पढाउने, बराबर पढाउने भन्ने सम्म आइपुगेका छौँ।
यस्तै कार्यक्रममा सहभागी विश्वज्योति माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 8 की छात्रा सृष्टि काफ्लेले किशोरीमाथि हुने हिंसा र यौन दुर्व्यवहारप्रति समाजमा जति नै आवाज उठिरहे पनि यसको समाधान नहुँदा दुःख लाग्ने गरेको बताएकी थिइन्। उनले समाजमा किशोर किशोरीलाई एकै ठाउँमा सहभागी गराएर सचेतना कार्यक्रमहरू आयोजना गर्न सके पक्कै एक दिन समस्याको अन्त्य हुने बताएकी थिइन्।
सबैले हामीले एउटै आँखाबाट हेर्नुपर्छ र हामीले विभिन्न अवेरनेस प्रोग्रामहरू कन्डक्ट गर्नुपर्छ। हामीले आफ्नो सोच परिवर्तन गरेर अरूलाई नराम्रो भन्ने होइन कि अरूलाई राम्रो भनेर अरूलाई उत्साह गरेर हामी सधैँ अघि बढ्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। हामीले आफ्नो आफ्नो सोच विचारलाई अगाडि सार्नुभन्दा पनि पहिला आफ्नो सोच्नुपर्छ। सबैलाई एउटै आँखाले हेर्नुपर्छ। कसैलाई भेदभाव गर्नु हुँदैन। हामीले डिस्क्रिमिनेसनको भाव फेरि लिन कहिले पनि हुँदैन। र जेन्डर डिस्क्रिमिनेसन नेपालमा इन्क्रिज हुँदै थियो र अहिले डिक्रिज हुँदै गएको छ। हामीले विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रममा पनि देख्न सक्छौँ कि सबैलाई इक्वल अपर्च्युनिटी दिँदै गएको छ र त्यही जारी गर्नुपर्छ भन्ने मेरो सोच छ।
अर्का सहभागी छात्र कक्षा 8 का मौसम श्रेष्ठले समाजमा छोरीहरूले छोटो कपडा लगाएर हिँड्दा छोराहरूलाई आकर्षित गराउँछ भनेर छोरीहरूलाई गाली गरिन्छ, तर अभिभावकहरूले छोरालाई छोरीमाथि हेरिने दृष्टिकोण परिवर्तन गर्नुपर्ने आवश्यक रहेको बताएका थिए। छोरीहरूलाई कमजोरी हुन्छन् भन्ने सोचलाई परिवर्तन गर्नुपर्ने आवश्यक रहेको उनले बताएका छन्।
एट्र्याक्ट गर्छ आफूतर्फ भनेर अनि गाली गरिन्छ कि छोटो कपडा नलाऊ। तर म यो भन्छु कि गर्ल्सहरूलाई सिकाउनु साटो तपाईँले आफ्नो छोराहरूलाई सिकाउनु कि आफ्नो छोरीसँग, अरूको छोरीसँग कसरी बर्ताव गर्नुपर्छ। यसरी नै अनि गर्ल्सहरूलाई चाहिँ एकदम अवेरनेस दिने, त्यसरी नै एजुकेसनहरू प्रोभाइड गर्ने, एजुकेसन प्रोभाइड गर्नेतर्फ कि किनभने जब एउटा परिवारमा एउटा आमा शिक्षित हुनुहुन्छ भने उहाँले पुरै परिवारलाई नै शिक्षा दिनुहुन्छ भन्ने चाहिँ मैले सानैदेखि सुन्दै आएको छु। यसरी नै अब अरू पनि हेर्दै जाँदाखेरि हाम्रो समाजमा पुरा समाजभरि यो सोचाइ छ कि बोइजहरूभन्दा गर्ल्सहरू अलिक विक हुन्छ, उनीहरूको इम्युनिटी पावरदेखि लिएर पढाइमा जे चिजमा पनि गर्ल्सहरू विक हुन्छ भन्ने सोच आइरहेको छ। तर मैले यस विद्यालय आएदेखि नै मेरै कक्षामा हेर्दाखेरि म यस विद्यालय आएदेखि 3 वर्षको यो यात्रामा मैले अझैसम्म मेरो क्लासभरिमै पुरै एकजना गर्लले नै पुरै क्लास टपेको देखिराखेको छु। यसरी मलाई लाग्छ कि गर्ल्सहरूलाई यदि मौका दिने हो भने बोइजभन्दा अगाडि जान सक्छन्। धन्यवाद।
कार्यक्रममा विश्वज्योति माध्यमिक विद्यालयका सह प्रधानाध्यापक विष्णु प्रसाद आचार्यले समाजमा भएका कुरीतिलाई अन्त्य गर्न शिक्षक मात्र नभई अभिभावकहरूको पनि महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको थियो। जति शिक्षा विद्यालयले विद्यार्थीलाई प्रदान गर्छ उति नै शिक्षा घरमा पनि दिनुपर्ने बताउनु भएको थियो। देवचुलीमा सञ्चालित किशोरी सशक्तिकरण कार्यक्रम अन्तर्गत सबै वडाहरूमा सरोकारवालाहरूसँगको छलफल आयोजना गरी किशोर किशोरीहरूको क्षमता अभिवृद्धि गराई किशोरी अधिकारका बारेमा सबैलाई जानकारी प्रदान गर्नको लागि अभियान सुरु गरिएको जागृति बाल तथा युवा सरोकार नेपालका महासचिव दीपक शर्माले जानकारी दिनुभयो। कार्यक्रम देवचुली नगरपालिका कार्यपालिका सदस्य माया सुवेदीको अध्यक्षतामा सम्पन्न भएको थियो भने ओडाका जनप्रतिनिधिहरू, अभिभावकहरू, विद्यालयका शिक्षक शिक्षिका, कक्षा 7 र 8 का छात्र छात्राहरू गरी करिब 40 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा उपस्थित सम्पूर्णले आफ्ना भनाइहरू राखेका थिए।